काङ्ग्रेस, एमाले, माओवादी भनेको मैले सधैँ भन्छु, तिनीहरूलाई भोट दिएर देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेले दुध दिएन भनेर सुमसुम्याउँदा पनि हुँदैन, सिर्कना लगाउँदा पनि हुँदैन, साँडेलाई दाना थपिदियो भने पनि दुध दिँदैन, किनभने साँडेको धर्मै दुध दिनु होइन। आज काङ्ग्रेस, एमाले, माओवादी त्यही अवस्थामा पुगिसक्यो। उनीहरूले यत्रो मौका पाउँदाखेरि, यत्रो वर्ष समय पाउँदाखेरि देश बनाएनन् मात्र होइन, देशलाई पराधीन बाटोमा लगे।
38 रुपियाँ युनिट बिजुली भारतबाट खरिद गर्दैछन्। नेपालको बिजुली 4 रुपियाँमा भारतलाई बेच्ने, भारतको बिजुली 38 रुपियाँमा किन्ने, अझै प्रचण्ड क्रान्तिकारी बन्ने, तपाईँ ताली पड्काउने, तपाईँ भोट हाल्ने। हाल्नुहोस्, त्यो दिनसम्म हाल्नुहोस् जुन दिनसम्म तपाईँको किडनी र कलेजोको दाम बजारमा लाग्दैन, त्यो दिनसम्म तपाईँ भोट हाल्नुहोस् भनेर म भन्छु। हामीलाई भोट हाल भन्दैन। आज बिजुली एक दिनमा तपाईँ हामी जनताले तिरेको पैसा 12 करोडभन्दा बढी पैसा भारतलाई दिँदैछ। को छ ऊर्जा मन्त्री? तपाईँकै सांसद पम्फा भुसाल छन्। तिनलाई त्यो अधिकार छैन। नेपाली जनताले करबाट तिरेको बिजुलीको पैसा भारतसँग बिजुली किनेर त्यो पनि 1072% बढी महँगोमा बिजुली किन्ने, अनि हामी जनताले खर्च गरेर पाइ पाइ गरेर रगत पसिना एक एक गरेर जम्मा गरेको पैसा अनि भारतलाई दिने।
देशको सबभन्दा ठुलो शत्रुको रूपमा रहेको भ्रष्टाचारको विरुद्ध खरो उत्रने सङ्कल्पका साथ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीतिमा रहन्छौँ भनेर सार्वजनिक रूपमा शपथ गरेर आएका छौँ। एमसिसी जस्तो सम्झौता गरेर भारतलाई बिजुली बेच्ने तार टाङ्ने कुरा गर्छन्। हाम्रो देशमा उत्पादन हुने बिजुली हाम्रै देशमा खपत गर्छौँ। हामी विदेशमा हाम्रो बिजुली नबेचेर पनि हाम्रो बिजुली यहीँ खर्च गरेर हाम्रो देशलाई समृद्ध बनाउँछौँ। हाम्रा गाडीहरू अब बिजुलीले चल्ने व्यवस्था मिलाउँछौँ। सब बिजुलीले चल्ने गाडीहरू मात्रै अब भित्र्याउँछौँ। जनताको घर घरमा ग्यास होइन, अब बिजुलीले भात पाक्ने व्यवस्था मिलाउँछौँ। ग्यासभन्दा सस्तोमा बिजुली दिन्छौँ। यस्तो कुरा गर्न छोडेर अब हामीले बिजुली अब भविष्यमा उत्पादन गर्दैछौँ अनि त्यो बिजुली भारतलाई बेच्छौँ। त्यो बेच्नको लागि तार टाङ्नुपर्छ, त्यसको लागि पैसा छैन, त्यसको लागि हामीले अमेरिकाको सहयोग लिनुपर्छ भनेर लम्पसार परेको छ। 31 वर्षदेखि केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित नेताहरूको चक्रव्यूहमा देश जसरी फसेको छ, त्यसबाट मुक्त गराउन सक्ने पार्टी यही राष्ट्रिय प्रजातन्त्र पार्टी बन्न सक्छ कि? यो राष्ट्रिय प्रजातन्त्र पार्टीको वर्तमान नेतृत्वले हामीलाई त्यो चक्रव्यूहबाट बाहिर निकाल्न सक्छ कि भनेर जुन आशा र विश्वासका साथ तपाईँहरूले हेरिराख्नु भएको छ, देशले हेरिराख्नु भएको छ, देशले हेरिराखेको छ। म तपाईँहरूसँग त्यो पार्टीको अध्यक्षको हैसियतले, नेतृत्वको हैसियतले तपाईँहरू सबैसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि तपाईँहरूको आशामा, तपाईँहरूको विश्वासमा कुठाराघात हुने, तुषारापात हुने खालका कुनै पनि क्रियाकलाप राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने छैन र हामीले गर्ने छैनौँ। हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ, निकट भविष्यमै स्थानीय तहको निर्वाचन हुँदैछ र यो एक वर्षभित्रमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनमा मतदान दिनुभन्दा अगाडि गम्भीर भएर सोच्नुहोस्। चुनावमा मतदान गर्ने अथवा कुनै पार्टीलाई भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिनुभन्दा अगाडि तपाईँले कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि होइन, हजारचोटि सोच्नुहुन्छ। जब छोरी दिने कुरा हुन्छ, तपाईँ रातभरि रातभरि छटपटाउनुहुन्छ, कस्तो मान्छेलाई पर्ने होला, छोरी दिन लागेको मान्छे कस्तो होला भनेर। तपाईँले 10वटा तरिका लगाएर, 10वटा मान्छे लगाएर सोध्नुहुन्छ कि त्यो केटो कस्तो हो, कति पढेको छ, आम्दानीको स्रोत के छ, जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन, त्यति मात्र कहाँ सोच्नुहुन्छ कि त्यसले ठिटी डुलाएर हिँड्छ कि हिँड्दैन, त्यतिसम्म सोच्नुहुन्छ, सोध्नुहुन्छ। त्यति धेरै सोचेर सोधेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। त साँच्ची नै त्यस्तो लफङ्गाको हातमै परेछ भने पनि, त्यो गल्ती नै भएछ भने पनि तपाईँको एउटा छोरीले दुःख पाउँछ, अरू कसैले दुःख पाउँदैन। तपाईँको दुईटा छोरी छ भने पनि त्यो अर्को छोरीलाई पनि कुनै दुःख हुँदैन। हाम्रो दिदीले अथवा हाम्रो बहिनीले दुःख पाई भन्नेसम्म उसलाई पनि अलिअलि होला, तर उसलाई केही फरक पर्दैन। तर तपाईँले दिने भोट गलत पार्टीलाई, गलत नेतालाई परेछ भने त तपाईँले मात्र होइन, पुरै देशले, पुरै समाजले दुःख पाउँछ। त्यसकारण भोट दिने बेलामा सोचेर भोट दिनुहोस्। भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो भन्ने कुरा सधैँ दिल दिमागमा राख्नुहोस् भनेर हामी भन्न आएका छौँ। आज 31 वर्षदेखि हेर्नुभयो र खास गरी झन् पछिल्लो दिनमा हेर्नु भएको छ, काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीहरू जसले मुलुकमा राम राज्य ल्याउने कुरा गरे, तर जब उनीहरू सत्तामा शक्तिमा पुग्छन्, जब बलियो हुन्छन्, उनीहरूले तपाईलाई सुख समृद्धि दिने कुरा होइन, तपाईँको सम्पदाको सुरक्षा गर्ने होइन, तपाईँको सम्पदा, तपाईँको परम्पराको अन्त्य गर्ने कुराहरू गरेका छन्, पटक पटक कोसिस गरेका छन्। अब पनि आउने दिनमा तिनैलाई दोहोऱ्याएर फेरि पनि गल्ती नगर्नुहोस् भन्ने कुरा अपिल गर्न चाहन्छु। युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु कि देश बर्बादीको एउटा यस्तो बिन्दुमा पुगेको छ कि अब देशलाई योभन्दा अझै पछाडि जाने र पछि धकेलिने समय र सुविधा छैन। हामीले धेरै ठुलो कुरा गर्नै पर्दैन, सामान्य हिसाबले सोचे पुग्छ कि हामीले यिनै पार्टीहरूलाई, यिनै पार्टीका नेताहरूलाई, खास गरी काङ्ग्रेस, एमाले, माओवादी र तिनका नेता पनि सम्झनुहोस्, तिनै मान्छेहरूलाई अब कति वर्ष र कतिचोटि प्रधानमन्त्री बन्न दियो भने चाहिँ देश बनाउँछन् होला। नेपाली काङ्ग्रेसले जित्यो भने प्रधानमन्त्री हुने फेरि पनि शेरबहादुर देउवा, एमाले जित्यो भने प्रधानमन्त्री हुने केपी ओली, माओवादीले जित्यो भने प्रधानमन्त्री बन्ने प्रचण्ड। शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूलाई कतिचोटि र कति वर्ष म्याद थपिदियो भने, कतिचोटि चुनाव जितायो भने र कतिचोटि प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बनाउँछन् होला त। आज त्यसैले मैले भन्छु, यो प्राचीन देश जुन बेला संसारमा 16-17वटा मात्रै देश थियो, त्यस बेला पनि नेपाल भन्ने देश थियो। जुन बेला नेपाल थियो त्यस बेला आजको भारत बनेको थिएन, आजको अमेरिका बनेको थिएन। यो प्राचीन देश आज किन चारैतर्फ अतिक्रमणको शिकार भइराखेको छ? सबै क्षेत्रबाट हामी किन कमजोर भइराखेका छौँ? अब यसमा हामीले गम्भीरतापूर्वक सोचेर हामी आफू होइन, अब आउने हाम्रो भावी सन्तति र हाम्रो देशलाई थप बर्बाद हुन नदिनको लागि पनि अहिलेको यथास्थितिको अन्त्य गर्दै नयाँ विकल्प रोज्न हामी सबै अग्रसर बनौँ। तपाईँहरू सबलाई मेरो अपिल छ, यो देश बिग्रियो भने अब यी नेताहरूको केही पनि बिग्रिँदैन। तपाईँ सामान्य हिसाबले सोच्नुहोस् न, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला? अब केपी ओली प्रचण्डहरूको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईँ युवाहरूको भविष्य बिग्रिनेछ। आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, तपाईँहरूको भावी सन्ततिको भविष्य बिग्रिनेछ।
त्यसकारण यो देशलाई जोगाउने शक्ति यो वर्षभित्र तपाईकै हातमा आउँदैछ। हामीले नेता र पार्टीलाई मात्रै दोष दिएर केही फरक पर्दैन, त्यतिले मात्रै हामी त्यो दोषबाट मुक्त हुन सक्दैनौँ। उनीहरूलाई मात्रै गाली गरेर नेताले काम गरेनन्, नेता त फटै हुन्, यो नेता काम नलाग्ने नै हो, चोरै हो, तर के गर्नु, आफ्नै पार्टी पर्यो अर्कोतिर हात लाग्दैन भन्दैमा तिनीहरूलाई भोट दिँदै बस्ने, त्यही चिन्हमा भोट दिँदै बस्ने, अनि देश कसरी बन्छ? त्यसकारण यो देश बिग्रेनमा ती नेता ती पार्टी मात्रै दोषी छैनन्, तिनलाई भोट दिने हाम्रो हात पनि दोषी छ भन्ने सोचेर आगामी दिनमा भोट दिने बेलामा विगतको गल्ती सच्याउनेमा हामी सबै लागौँ। काङ्ग्रेस, एमाले, माओवादी भनेको मैले सधैँ भन्छु, तिनीहरूलाई भोट दिएर देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? साँडेले दुध दिएन भनेर सुमसुम्याउँदा पनि हुँदैन, सिर्कना लगाउँदा पनि हुँदैन, साँडेलाई दाना थपिदियो भने पनि दुध दिँदैन, किनभने साँडेको धर्मै दुध दिनु होइन। आज काङ्ग्रेस, एमाले, माओवादी त्यही अवस्थामा पुगिसक्यो। उनीहरूले यत्रो मौका पाउँदाखेरि, यत्रो वर्ष समय पाउँदाखेरि देश बनाएनन् मात्र होइन, देशलाई पराधीन बाटोमा लगे। अघि पनि हाम्रो साथीहरूले कुरा राख्नुभयो, 4 रुपियाँ युनिटमा बिजुली बेच्ने, 38 रुपियाँ युनिटमा बिजुली किन्ने, एमसिसी जस्तो सम्झौता गरेर भारतलाई बिजुली बेच्ने, तार टाङ्ने कुरा गर्छन्। हाम्रो देशमा उत्पादन हुने बिजुली हाम्रै देशमा खपत गर्छौँ। हामी विदेशमा हाम्रो बिजुली नबेचेर पनि हाम्रो बिजुली यहीँ खर्च गरेर हाम्रो देशलाई समृद्ध बनाउँछौँ। हाम्रा गाडीहरू अब बिजुलीले चल्ने व्यवस्था मिलाउँछौँ, सब बिजुलीले चल्ने गाडीहरू मात्रै अब भित्र्याउँछौँ। जनताको घर घरमा ग्यास होइन, अब बिजुलीले भात पाक्ने व्यवस्था मिलाउँछौँ, ग्यासभन्दा सस्तोमा बिजुली दिन्छौँ। यस्तो कुरा गर्न छोडेर अब हामीले बिजुली अब भविष्यमा उत्पादन गर्दैछौँ अनि त्यो बिजुली भारतलाई बेच्छौँ। त्यो बेच्नको लागि तार टाङ्नुपर्छ, त्यसको लागि पैसा छैन, त्यसको लागि हामीले अमेरिकाको सहयोग लिनुपर्छ भनेर लम्पसार परेको छ। त्यसकारण यस्तो सोच र यस्तो दृष्टि भएका पार्टीहरूलाई हामीले पाल्ने र यिनीहरूलाई नै पनि चुनावमा जिताउने भनेको हामीले फेरि पनि भन्छु, आफू बर्बाद हुने मात्र होइन, हाम्रो भावी सन्ततिको भविष्य र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यसकारण यस्तो गलत काम नगरौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, हामी देशको सबभन्दा ठुलो शत्रुको रूपमा रहेको भ्रष्टाचारको विरुद्ध खरो उत्रने सङ्कल्पका साथ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीतिमा रहन्छौँ भनेर सार्वजनिक रूपमा शपथ गरेर आएका छौँ। हामीले देशमा सुशासन कायम गर्छौँ, भौतिक पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्छौँ, हाम्रा सम्पदाहरूको संरक्षण गर्छौँ। तपाईँहरूलाई थाहा छ कि छैन, खोकना बुङमतीवासी दाजुभाइ दिदीबहिनीहरूलाई संसदमा एक सिट मात्रै भए पनि तपाईँकै क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदले रोस्ट्रममा उभिएर खोकना बुङमतीको विषयमा बोल्न नसकेको बेला आवाज उठाउने मान्छे म हो। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पायो भने तपाईँको सम्पदाको संरक्षण गर्छ, तपाईँलाई समृद्ध बाटोतर्फ पुर्याउँछ। हामी हाम्रो सनातन परम्परा संस्कृतिको रक्षा गरेर पनि देशलाई समृद्ध बनाउन सक्छौँ। यही खोकना बुङमतीमा यो हाम्रो प्राचीन सभ्यता हेर्न, अध्ययन गर्न विदेशीहरूको लड्को लाग्ने व्यवस्था मिलाउन सक्छौँ। हामी हाम्रो समृद्धि हाम्रो आँगनमा भित्र्याउन सक्छौँ भन्ने योजना र सपनाका साथ देशमा क्रियाशील पार्टी हौँ। एकचोटि हामीलाई साथ दिनुहोस्। हामी देशमा शिक्षा स्वास्थ्य पूर्ण रूपमा निशुल्क हुनुपर्छ भन्ने मान्यताका साथ छौँ। हामी देश बनाउने योजनाका साथ छौँ। विदेशीहरूको अगाडि झुकेर होइन, विदेशीहरूको अगाडि गौरवका साथ हाम्रो देशको स्वाभिमानको रक्षा गरेर पनि नेपाललाई अगाडि बढाउन सकिन्छ, हात नथापेर पनि हाम्रो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने सोचका साथ छौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस् भन्ने अनुरोध गर्दै तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
जिल्ला अध्यक्ष र तपाईँ सबैलाई स्वीकार्नुहोस्। राष्ट्रवाद, जय नेपाल। मुख्यतया आजको विषयवस्तु भनेको हामीले भ्रष्टाचारका विरुद्धमा सशस्त्र एउटा आन्दोलनको सुरुवात गऱ्यौँ। त्यो आन्दोलनभन्दा अगाडि गुठी विधेयकको आन्दोलन पनि सुरु भयो। यही खोकना हो जब हामी आएका थियौँ, यही बुङमतीमा हामी आएका थियौँ। त्यो खोकना बुङमतीमा तपाईँ प्रमुख भएर बस्नु भएको छ, उपप्रमुख भएर बस्नु भएको छ, अनि त्यतिखेर चाहिँ के गर्नुहुन्छ? अस्ति एउटा गजबको घटना घट्यो, यहीँ पारी सुनाकोटीमा मूर्ति चोरी भयो। हेर्नुहोस् है, पम्पा भूषाललाई गाउँमा निषेध गरिएको थियो करिब करिब त्यहाँ, किनकि सडक स्वयं प्रचण्डज्यूका घरबेटीहरूले सडकलाई अल्पत्र पारेर आज पनि त्यहाँ बनाएको छैन। के गर्छन्? सडकमा ठेक्का हाल्न लगाउँछन्, ठेकेदार आफ्नो मान्छे हुन्छ, अनि त्यो ठेकेदारको भएभरको कमिसन यिनले पार्टी कार्यक्रममा खर्च गर्छन्, अनि जनतालाई के गर्छन्, बाटो बनेन भनेर त्यही कार्यकर्तालाई फेरि सडकमा उचाल्छन्, अनि आफै सरकारमा बस्ने आफै विरोध गर्ने। यो बडा अचम्मको विचित्रको नाटक चाहिँ चलिरहेको छ। म त भन्छु अझै चलोस्, किनकि जबसम्म जनताको घैँटोमा घाम लाग्दैन, जबसम्म बुद्धि आउँदैन, तबसम्म यो देशको मुलुक कहिले पनि कायापलट हुँदैन। उदाहरणका लागि सुनाकोटीको मूर्ति चोरीपछि तपाईँको मूर्ति भेटियो, अनि मूर्ति के माथिबाट हावामा उडेर गएको हो त्यहाँ। एउटा चोरले त चोर्या हो नि, कुनै न कुनै चोरले त चोरेको हो नि, कि त नाटक गरे भन्नु पर्यो। पम्पा भूषाललाई गाउँमा निषेध गरेको थियो एकछिन ल्याउनका लागि, होइन? र अहिले पनि म आग्रह र अनुरोध गर्न यहाँबाट के चाहन्छु भने, मूर्ति भेटियो तर मूर्ति चोरलाई किन पक्राउ गरेको छैन, पक्राउ गर्नुहोस्, म यो अनुरोध गर्न चाहन्छु। कहाँ जान्छ? ठुला ठुला भ्रष्टाचारका काण्डहरू, ठुल्ठुला अपराधीलाई पक्राउ गर्न सक्ने नेपाल प्रहरीले अनि आज एउटा मूर्ति चोरलाई पक्राउ गर्न सक्दैन? कि त भन्नु पर्यो हामीले आफै मूर्ति चोरेका हौँ, त्यो चोरेर गाउँमा यसो न झझल्किनु पर्यो, हजुर जनताको सेन्टिमेन्टल ल्याउनु पर्यो, त्यही भएर गरेका हौँ कि त भनेर स्वीकार गर्नु पर्यो, कि त मूर्ति चोर पक्राउ गर्नु पर्यो। यो हाम्रो माग हो, यो हाम्रो अनुरोध हो, यो गर्न पाइँदैन। र गरिरहेछन् भन्ने गर्छन् नि बेला बेला। जब असत्यको विजय हुन्छ, जब सत्य कुराको कहिले पनि यथावत रहँदैन, जब तपाईँको मान्छे भ्रमित हुन्छ, जब आफ्नो धर्म संस्कार र प्रवृत्तिको कुरामाथि आफूलाई आफै शङ्का लाग्छ, तब त्यतिखेर मान्छे के हुन्छ? मान्छे हुँदैन, पशु हुन्छ। आज करिब करिब त्यही हालत म देखिरहेको छु। जसले धर्म मास्यो, जसले तपाईँ नेवारीहरूको परम्परा नै मासेर नेपालको राष्ट्रिय झन्डासम्म परिवर्तन गर्छु भनेर हिँड्यो, आज तपाईँ तिनैलाई नै भोट हाल्दै हुनुहुन्छ। अनि के गरे तपाईँ? जब तपाईँको मन्दिरमा पूजा गर्न रोक्छु भन्यो, जब गुठी विधेयक ल्याउन सरकारसँग पहल गरेर सरकारमा बसेर दम दियो, अनि आज उनैलाई तपाईँले भोट हाल्ने, अनि जसले धर्म मास्यो त्यसलाई भोट हाल्ने हो भने तपाईँहरूलाई धर्मको पूजा गर्ने छुट पनि छैन। एउटा कुरो, घर बाउलाई म बाउ मान्दिनँ, यो बाउ मेरो होइन भन्ने छोराले त अंश पनि त नलिनु पर्यो नि, होइन र? म बाउ मान्दिनँ, आमा मान्दिनँ, म त अलग्गै हो हजुर, म बाउ आमा मान्दिनँ, बाउ आमा पाल्दिनँ, बाउ आमाको म कुरै मान्दिनँ, मेरो बाउ आमालाई दिएको जात थर नाम सम्पत्ति म केही लिँदिनँ र बाउ आमालाई मान्दै मान्दिनँ भन्ने मान्छेले बाउ आमाको सम्पत्ति पनि लिनु हुँदैन। त्यस्तै जसले धर्म मास्यो, जसले नेवारीहरूको परम्परा मास्यो, जसले तपाईँको गुठी विधेयक जस्ता चिज ल्यायो, तिनीलाई तपाईँले भोट हाल्नु भनेको तपाईँले एउटा मृत्युपत्रमा हस्ताक्षर गर्नु बराबर हो। यो सुध्रिन आवश्यक छ, सुध्रिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अर्को यहाँ गजबको कुरा भएको छ, भ्यू टावर बनाएका छन्, देख्नु भएको छ। नेपाल आफैले डाँडाकाँडा भएको ठाउँ हो। झन्डै यहाँ तपाईँको विश्वका 10वटा अग्ला हिमालहरू छन्, झन्डै हरेक ठाउँमा आफैमा आफै प्राकृतिक भ्यू टावर छन्। अनि भ्यू टावर बनाउने, करोडौँको खर्च गर्ने, अनि त्यो भ्यू टावरबाट के हेर्ने? गरिबी हेर्ने, अशिक्षा हेर्ने, पीडा हेर्ने, दुःख हेर्ने। यो कार्यकर्तालाई पाल्ने किसिमको जुन प्रवृत्ति भएको छ, जसरी कार्यकर्तालाई रिझाउने किसिमको प्रवृत्ति भएको छ, यो प्रवृत्तिबाट मुलुक अगाडि बढ्दैन, मुलुक अगाडि जाँदैन। ती भ्यू टावरहरू तत्काल खारेज गरियोस् र ती भ्यू टावर जसले बनाएका छन् तिनीहरूको सम्पत्ति छानबिन गरेर तिनीहरूलाई आपराधिक ठहर गरेर तिनीहरूको सम्पत्ति बेचेर पनि तपाईँको सरकारको खातामा पैसा आओस्। भ्यू टावर बनाउनुको सट्टा अब हामीले अस्पताल बनाउनुपर्छ, भ्यू टावर बनाउनुको सट्टा अब हामीले स्कुल, अस्पताल, विद्यालय हरेक कुराहरू बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। अब चुनाव आउँदैछ, आउँछन्, ठिकै छ, तपाईँहरू पनि जानुहोस्, भोट हाल्नुहोस्। हामी भोट नहाल भन्दैनौँ, तपाईँलाई जसलाई ठिक लाग्छ उनीहरूलाई पनि भोट हाल्नुहोस्।
भोट नहाल हाम्रो भन्नु छैन, तर भोट हाल्दाखेरि एकपटक सोच्नुहोस्, तपाईँ एकपटक मात्रै सोचिदिनुहोस्। के सोचिदिनुहोस् भने तपाईँले हालेको भोटले तपाईँको छोराछोरी निःशुल्क पढ्न पायो कि पाएन? तपाईँले हालेको भोटले तपाईँले निःशुल्क अस्पतालमा उपचार पाउनुभयो कि भएन? तपाईँले हालेको भोटले तपाईँको बाटो बने कि बनेन? तपाईँले हालेको भोटले तपाईँको धर्म संस्कृति बच्यो कि बचेन? कि भन्नुहोस्। एउटा कथा भन्छु म तपाईँलाई। एकजना तम्लेटी कमरेड एउटा घरमा गएछ अरे। एउटा घरको आँगनमा एकजना दिदी बसिराख्नु भएको थियो अरे। अनि त्यहाँ के भनेछ अरे, दिदी दिदी 1000 रुपियाँ दिन्छु, मलाई भोट हाल्नुहोस् भनेछ। अनि त्यो दिदीले जवाब दिनुभएछ, के भन्नुभएछ भने मलाई 1000 रुपियाँ चाहिँदैन, बजारमा गएर एउटा गधा किनेर ल्याइदिनु, गधा किनेर ल्याइदिनु भयो भने म तपाईँलाई भोट हाल्छु भन्नुभएछ। अनि त्यो तम्लेट हो कि कमरेड गएछ बजारमा, बजारभरि खोजेछ, 50,000 भन्दा तल त गधा आउँदै आउँदैन। अनि फेरि फर्किँदै स्यास्या गर्दै आएछ, दिदी बजारमा गएँ, गधा त 50,000 पर्दो रहेछ, बरु म 2000 रुपियाँ दिन्छु, मलाई तपाईँ भोट हाल्नुहोस् भनेछ। त्यो दिदीले भन्नुभएछ, बजारभरि तपाईँ जानुभयो, गधाको मूल्य त 50,000 रहेछ, अनि हामी मान्छेको मूल्य 2000, त्यही भएर हामी तिमीलाई भोट हाल्दैनौँ, हामी हलोलाई भोट हाल्छौँ। यो सत्य घटनामा आधारित हो। यो अवस्था भएको छ। अब तपाईँहरूको भोट सीमित व्यक्तिगत फाइदाका लागि र यसो न अलिकति पार्टी सार्टी गरिदिएपछि, यसो अलिकति ठेक्कापट्टा दिएपछि तपाईँहरूले भोट हाल्नुहुन्छ भने हाल्नुहोस्, हामी केही भन्दैनौँ। यहाँभन्दा सबभन्दा खराब अवस्था देख्नुहुन्छ। आएको थियो बुङमतीमा, यहाँ आएर एकछिन भनेको थियो भन्नुहोला, अबको 10 वर्षपछि तपाईँ हामी भेटौँला। किन तपाईँहरू पनि जीवित हुने हो, हामी पनि जीवित हुने हो। अनि त्यतिखेर देशको हालत हेर्नुहोला, तपाईँको हालत हेर्नुहोला। संसारमा के हुन्छ थाहा छ? आज 3 करोड पैसा छ भनेर कसैले फुर्ती नलगाए हुन्छ। यदि देशको अवस्था पुरै बिग्रियो भने त्यो 3 करोड एकै रातभित्र 3 रुपियाँको बराबरको महत्त्व रहँदैन। उदाहरणका लागि श्रीलङ्कालाई हेर्नुहोस्, उदाहरणका लागि भेनेजुएलालाई हेर्नुहोस्, उदाहरणका लागि ग्रिसलाई हेर्नुहोस्, उदाहरणका लागि तपाईँको जिम्बाब्वेलाई हेर्नुहोस्, कस्तो भएको थियो। 10 लाख रुपैयाँमा पाउरोटी किनेर खानुपर्ने अवस्था आएको थियो। 1 किलो टमाटर किन्नका लागि तपाईँको पैसा भारीमा बोकेर तपाईँको लगेर बेच्नुपर्ने अवस्था आएको थियो। नेपालको त्यो अवस्था आउँदैन भन्न सकिँदैन। उदाहरणका लागि अहिले हामीसँग विदेशबाट पठाउने रकम 10 अर्ब डलर मात्र बाँकी छ। 10 अर्ब, श्रीलङ्कासँग 6 अर्ब थियो, अहिले श्रीलङ्कामा कपी किन्ने पैसा छैन, कर्मचारीलाई तलब खुवाउने पैसा छैन, त्यो पैसाको कुनै महत्त्व नै छैन। नेपालमा पनि त्यो अवस्था हुन्छ। अहिले मसँग 3-4 करोड छ, केही मेरो फरक पर्ला, बाबुबाजेको सम्पत्ति बेचे पैसा छँदैछ भनेर घमण्ड नगरे हुन्छ। देशको हालत पुरै खराब भयो भने तपाईँको पैसा कागज बराबर हो, त्यसको कुनै महत्त्व रहँदैन। यो अवस्था आउँछ। भ्रष्टाचार गर्छन्, देश लुट्छन्। यो लुट्ने परम्परा कसले बनायो भनेपछि नेता त आफै बनायो होइन नि त। नेता म आफै नेता हुँ भनेर बनायो होइन, जनताले भोट हाले हो। जनताले भोट हाल्दाखेरि एकपटक सोचिदिनुहोस्, राम्रो मान्छेलाई भोट हाल्नुहोस्, सही मान्छेलाई भोट हाल्नुहोस्। यदि त्यो मान्छेले गलत गर्यो भने त्यसका खबरदार पनि गरिरहनुहोस्। र राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले अग्रिम भनेका छौँ, कुनै पनि भ्रष्टाचार गर्यो र कुनै पनि उम्मेदार हुनभन्दा अगाडि उसले गएर के भन्ने, भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर भनेर मन्दिर मस्जिद र गुम्बामा जाने, शपथ खाने, त्यसपछि मात्रै तपाईँको उम्मेदवारी दर्ता गर्ने भनेर आचार संहिता बनाएका छौँ। र यदि कसैले त्यो भ्रष्टाचार यदि गर्छ भने त्यसलाई अन the spot त्यो जनप्रतिनिधिलाई कारबाही गर्ने र पार्टीको साधारण सदस्य नरहने गरिकन कारबाही गर्नका लागि पनि हामी अगाडि अध्यक्षज्यू स्वयंले घोषणा गर्नुभएको छ। यसका लागि हामी तपाईँसँग मतदान माग्न आएको। अर्को कुरा, आज नेवार समुदायको पहिचान के हो? म पनि छेत्रीको छोरा, ठकुरीको छोरा, म र हजुरको नेवारसँगै उभ्यौँ भने नेवार समुदायको एउटा बेग्लै किसिमको एउटा पहिचान छ। त्यो पहिचान हो। संसारमा अरू सबैले जे गर्ला तर नेवारले कहिले पनि धर्म बेच्दैन भन्छ। जहिले पनि नेवार समुदायले धर्म, संस्कृति र परम्परालाई मान्छ भन्छ। र आज पनि बरु अन्य जो धर्मावलम्बी अरू छन्, जातिहरू छन्, तिनीहरू बिक्री भएको देख्छु म। तपाईँको देख्नु भएको छ नि, सीमित पैसामा धर्मै परिवर्तन गरेका छन्, सीमित व्यक्तिगत फाइदामा तपाईँको आफ्नो आस्थासम्म बेचेका छन्। तर नेवार समुदायले कहिल्यै पनि आफ्नो आस्था बेचेन, कहिल्यै पनि आफ्नो धर्म बेचेन, आफ्नो संस्कृति बेचेन, आफ्नो परम्परा बेचेन। तर आज तिनै धर्म बेचुवालाई, त्यही संस्कृति बेचुवालाई तपाईँ कुन एङ्गलले भोट हाल्नुहुन्छ? एकछिन आफैलाई आफै सोच्नुहोस् त। संसारको सबभन्दा ठुलो पाप गरेछौँ, यो पाप पखाल्न मन्दिर जानु पर्यो, लाग्दैन तपाईँहरूलाई?
लाग्छ लाग्दैन? गुठी विधेयकको आन्दोलन कसका विरुद्धमा थियो? के नेपाली काङ्ग्रेसका विरुद्धमा थियो? गुठी विधेयकको आन्दोलन के राजाका विरुद्धमा थियो? गुठी विधेयकको आन्दोलन पम्फा भुसाल र यहाँका माओवादी र एमालेका विरुद्धमा थियो। यिनीहरूले धर्म मासे, त्यसका लागि हामीले आन्दोलन गरेका थियौँ। कसले मासे? तपाईँहरूले चुनेर पठाएको प्रतिनिधि होइन। के भन्दै? गुठीको जग्गा ल्याएर पार्टीका कार्यकर्तालाई दिने, कार्यकर्ताले त्यो जग्गामा तपाईहरूलाई कब्जा गर्ने, तपाईँको धर्म मास्ने, संस्कृति मास्ने, परम्परा मास्ने। त्यति मात्र होइन, गुठीको जग्गा कार्यकर्तालाई दिएर त्यसमा हस्पिटल होइन, कार्यकर्ताले डिपार्टमेन्ट स्टोर खोलेर त्यसमा पैसा कमाउने थलो बनाउने। त्यति मात्र होइन, गुठीको जग्गा लगेर दारू पार्टी गर्ने, रेस्टुरेन्ट खोल्ने भनेर तपाईहरूलाई गरे। अझै तिनलाई भोट हाल्नु भनेको आफ्नो मृत्युपत्रमा तपाईँले हस्ताक्षर गर्नु बराबर हो भन्ने हामीलाई लाग्छ र हामी ठान्छौँ। सोध्नुहोस् एकछिन, तपाईँका सांसद आयो भने यो सडक कसले बनायो, ठेक्का कति परेको छ, पैसा कति आएको छ, एकछिन सोधिदिनुहोस्। अब आज बिजुली आएको छ अरे, बडा गजबको काम भएको छ। एक दिनमा झन्डै 38 रुपियाँ युनिट बिजुली भारतबाट खरिद गर्दैछन्। नेपालको बिजुली 4 रुपियाँमा भारतलाई बेच्ने, भारतको बिजुली 38 रुपियाँमा किन्ने, अझै प्रचण्ड क्रान्तिकारी बन्ने, तपाईँ ताली पट्काउने, तपाईँ भोट हाल्ने। हाल्नुहोस्, त्यो दिनसम्म हाल्नुहोस् जुन दिनसम्म तपाईँको किडनी र कलेजोको दाम बजारमा लाग्दैन, त्यो दिनसम्म तपाईँ भोट हाल्नुहोस् भनेर म भन्छु। हामीलाई भोट हाल भन्दिनँ, तिनीहरूलाई नै हाल्नुहोस्। तर जुन दिन तपाईँको कलेजो बिक्री हुन्छ, जुन दिन तपाईँको किडनी बिक्री हुन्छ, अनि त्यो दिन तपाईँलाई होस आउँछ। होस आएको बेला तपाईँलाई के हुन्छ भने अब मृत्यु हुनु सिवा अर्को विकल्प हुँदैन। उदाहरणका लागि अहिले अस्पतालमा जानुहोस् त, तपाईँ निःशुल्क उपचार पाउनुहुन्छ? तपाईँको जग्गा बेच्नुपर्छ अस्पतालमा बिल तिर्नका लागि। छैन, कसको छ लगानी? यिनै पार्टीका नेताहरू र यिनै कम्युनिस्टका अगाडि पछाडि हिँड्नेहरूले अस्पताल खोलेका छैनन्। अहिले स्कुलको बिल तिर्नका लागि, तपाईँका बच्चा बच्चीहरूको बिल तिर्नका लागि बाबुआमाले जग्गा बेच्नुपर्छ। होइन भने दुबई र मलेसिया र अमेरिकातिर गएर अर्काको देशमा काम गर्नुपर्ने बाध्यता हुन्छ। यो अवस्था बढ्दै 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 जान्छ। अनि के हुन्छ, एक दिन किडनी र कलेजो बेच्नुपर्छ। म भन्छु, अनुरोध गर्छु, हामीलाई भोट होइन, तिनलाई नै हाल्नुहोस्। तब कहिलेसम्म हाल्नुहोस् भने जबसम्म तपाईँको किडनी र कलेजोको दाम बजारमा लाग्दैन तबसम्म भोट हाल्नुहोस्। त्यतिखेर तपाईँको चेत आउँछ, तर त्यो चेत धेरै ढिला भइसकेको हुन्छ। अर्को कुरा, यो सडक कसले बनाएन, यो गुठी कसले मिच्यो, यो धर्म कसले मास्यो, परम्परा कसले मास्यो, अनि आज यो मुलुकलाई विश्वको सबभन्दा गरिब मुलुक कसले बनायो? आज बिजुली एक दिनमा तपाईँ हामी जनताले तिरेको पैसा 12 करोडभन्दा बढी पैसा भारतलाई दिँदैछ। को छ ऊर्जा मन्त्री? तपाईँकै सांसद पम्फा भुसाल छन्। तिनलाई त्यो अधिकार छैन। नेपाली जनताले करबाट तिरेको बिजुलीको पैसा भारतसँग बिजुली किनेर, त्यो पनि 1072% बढी महँगोमा बिजुली किन्ने, अनि हामी जनताले खर्च गरेर पाइ पाइ गरेर रगत पसिना एक एक गरेर जम्मा गरेको पैसा अनि भारतलाई दिने, अनि तिनले भारतका विरुद्धमा काम गर्ने, अनि तपाईँ भोट हाल्ने। हाल्नुहोस्, मजाले हाल्नुहोस्। एक दिन यो देश टाट पल्टिन्छ, एक दिन यो देश विश्वको सबभन्दा गरिब देश बन्छ। जुन आज तपाईँले खाइराख्नु भएको छ खाना खोजिन्छ, तपाईँले खानाका लागि नै मान्छे मार्नुपर्ने अवस्था आउँछ। उदाहरणका लागि अफगानिस्तानमा हेर्नुहोस्, के भयो हालत, के भयो? आफ्नो रोटी खानका लागि आफ्नी छोरी बेचेको भिडियो आएको छ। आफूले खाना खानका लागि आफ्नो बच्चा बेच्नुपर्ने अवस्था आएको छ। त्यो अवस्था नेपालमा नआउला भन्न सकिँदैन। यही अवस्था यदि रहने हो, यिनै दलहरूलाई तपाईँले चुनावमा भोट हाल्ने हो, यिनै भ्रष्टाचारीलाई पटक पटक तपाईँले चुन्ने हो भने त्यो अवस्था आउँछ। देश बन्यो भने सबैको बन्ने हो, देश बिग्रियो भने तपाईँको बिग्रिने हो। प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीको केही बिग्रिँदैन। यो कुरा याद गर्नुहोला तपाईँहरूले। भोट हाल्दाखेरि आफ्नो अधिकारलाई प्रयोग गर्नुहोस्, एकपटक सोच्नुहोस्, मतदान जीवनदान भनेर अगाडि बढ्नुहोस्। म यति भन्दै बिदा हुन चाहन्छु। यो बाटो किन बनेन, गुठी कनले मिच्यो र यहाँ पटक पटक धामी र झाँक्रीको जुन नाटक गरेका छन् नि, आफै धामी आफै झाँक्री, अनि नाटक गर्ने, सरकारमा आफू पनि बस्ने, अझ भन्ने ए तपाईँले जग्गाको मुआब्जा पाएको छैन, तपाईँलाई अन्याय भएछ, त्यही भएर म तपाईँको साथमा छु भन्ने, अनि दुई चारजना तिनका कार्यकर्ता जाने, हाम्रो नेता त तपाईँको साथमा छ भन्ने, अनि माथि सरकारमा बस्ने र कमिसनको खेल गर्ने, अनि सरकारमा बसेर ती त लगा नेवार समुदाय भनेको त्यत्तिकै हुन्, मैले मेरो कार्यकर्तालाई लटपट लटपट गरेर मैले त्यो कार्यकर्तालाई मनाउने गरिसकेको छु, किनकि संसारमा फलामले फलामलाई काट्छ भन्छन् नि, तपाई नेवार समुदायहरूको यो जग्गाको जो विरोधी आन्दोलन, तपाईहरू यो जग्गाको मुआब्जामा सबभन्दा ठुलो विरोधी कोही छ भने तपाईकै भित्र बसेको पार्टीको कार्यकर्ता नै त्यसको मुख्य विरोधी छ। तपाईँले यो कुरा पत्ता लगाउनुहोस्, बाहिरको मान्छे होइन, तपाईँ भित्रकै मान्छे छ। को छ, के भन्छ थाहा छ? ए त्यो हलानो महर्जन त मेरो पार्टीको कार्यकर्ता हो, त्यसलाई मैले मनाइसकेको छ, तलका दुई चारजना केटाहरू ग्रुप गरेर आन्दोलन गरिहाल्छन्, माथि म सरकारमा छँदैछु। अनि सरकारलाई के भन्छ, ए जग्गा ठोक्दै ठोक्दै मुआब्जा नदिएर ठोक, मैले मेरो कार्यकर्ता पठाइसकेँ। अनि तल कार्यकर्ता आएर के भन्छ, होइन होइन मुआब्जा पाउनुपर्छ आन्दोलन गर भन्छ। अनि माथि गएर के गर्छ, होइन मुआब्जा दिने होइन भनेर धामी र झाँक्रीको नाटक गर्नेलाई एकपटक तपाईँको हातमा अधिकार आएको छ त्यो मतदान, यसलाई चुनावमा बहिष्कार हुने गरी जमानत जफत हुने गरेर भोट हाल्नुहोस्। त्यस पछाडि यिनीहरू सुध्रिन्छन् कि सुध्रिँदैनन्, बरु अर्को चुनावमा यिनलाई भोट हाल्नु होला। हस्, जय नेपाल, जय राष्ट्रवाद।
दाजुभाइहरू, पत्रकार मित्रहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् बिहानीको शुभ नमस्कार। आज हामी तपाईहरूको माझमा स्थानीय निकायको निर्वाचन वैशाख 30 गते घोषणा भइसकेको छ। यही क्रममा ललितपुर जिल्लाको पनि बुगमती जुन भूमिमा हरेक नेपालीले आफ्नो दुःखलाई सुखमा परिणत गर्नलाई होस् या आफ्ना मनोआकांक्षा पुरा होस् भनेर यो भूमिमा टेक्ने गर्दछन्। आशीर्वाद लिनका लागि यो भूमिमा नेपालीहरू आउने गर्दछन्। तपाईहरू त्यो मन्दिरै मन्दिर भगवानको वास भएको यो भूमिका महान नागरिकहरू हुनुहुन्छ। सम्पूर्ण नेपालीहरू यहाँ आशीर्वाद लिन आइरहँदा मेरो मनमा एउटा प्रश्न चिन्ह खडा हुन्छ जहिले पनि। यहाँका संस्कृतिबाट सिंचित भएका संस्कार सिकाउने बुगमतीवासीहरू धर्म र संस्कार र संस्कृतिलाई बचाइदिएर विश्वमा नेपालीलाई संस्कार र धर्म र संस्कृतिबाट चिनाउने बुगमतीवासीहरूले किन होला धर्म अफिम हो, धर्म भनेको नराम्रो कुरा हो, संस्कार र संस्कृति मान्नु पर्दैन, धर्म मान्नु पर्दैन। धर्म मान्यो भने हामी उहाँहरूको भाषामा, कम्युनिस्टहरूका भाषामा भन्यो भने धर्म मान्ने मान्छेहरू अहिले 21औं शताब्दीका मानिसै होइनन्, नागरिकै होइनन् भन्ने पार्टी र व्यक्तिलाई भोट किन हाल्नुभयो होला भन्ने मलाई एउटा सधैँ मेरो मनमा प्रश्न जाग्छ। मित्रहरू, म यहाँका युवा साथीहरूलाई, यहाँका बुद्धिजीवी वर्गहरूलाई, यहाँका महिला दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई एउटा निवेदन गर्न चाहन्छु। जसले हामी बाँचिरहेका छौँ, जुन चिजबाट हामी हाम्रो जन्म भएपछि मृत्युसम्म हाम्रो संस्कार र संस्कृतिबाट बाँधिएका छौँ, बाँचेका छौँ, रमाएका छौँ, नागरिक भएका छौँ, तर त्यही संस्कार र संस्कृतिलाई मास्नुपर्छ, फाल्नुपर्छ भन्ने माओवादी र कम्युनिस्टहरूलाई तपाईहरूले भोट हालिराख्नु भएको छ। अब तपाईहरू जाग्न जरुरी छ। तपाईहरू अब आफूलाई परिवर्तन गर्न जरुरी छ। तपाईहरूलाई लागेको थियो होला काङ्ग्रेस, एमाले, माओवादी भए भने मेरो गाउँठाउँमा विकास आउँछ, हाम्रा बालबालिकाहरूले निशुल्क पढ्न पाउँछन्, निशुल्क स्वास्थ्य सेवा पाइन्छ होला, अनि रोजगारी पनि पाइन्छ होला, हामी धनी हुन्छौँ होला भनेर तपाईहरूले भोट हाल्नु भएको थियो होला। मित्रहरू, त्यो भोटको 32 वर्षको समय तपाईहरूले हेरिराख्नु भएको छ। 32 वर्षमा जन्मेको युवा आज 32 वर्षमा भएको युवा जोस र जाँगर भएर काङ्ग्रेस, एमाले, माओवादी, कम्युनिस्ट भएका युवाहरू आज वृद्धको रूपमा प्रवेश गर्ने बेला भइसकेको छ। त्यो बेला जन्मेको बच्चा आज युवा भएको छ। के पायौँ हामीले? हामी बुगमतीवासीले काङ्ग्रेसलाई भोट हाल्दा के पायौँ? कम्युनिस्ट एमाले र माओवादीलाई भोट हाल्दा के पायौँ हामीले? अब समीक्षा गर्ने बेला भएको छ। तपाईहरूको सोझोपनलाई, तपाई हाम्रा एउटा हामीसँग छलछाम गर्न नसक्ने हाम्रो संस्कृति बोकेका हामी नागरिकहरूलाई झुक्काइरहेका छन्। हामी पढे लेखेका भए पनि हामीलाई भ्रम छर्न उनीहरू सफल भएका छन्। त्यसका विरुद्धमा तपाईहरूलाई जगाउन राष्ट्रिय प्रजातन्त्र पार्टी बुगमतीमा प्रवेश गरेको छ। मित्रहरू, अब पनि नजाग्ने हो भने, अब पनि सुतेको भान गर्ने हो भने तपाई हाम्रा संस्कृति, संस्कार, धर्म बेचिरहँदा त्योबाट हामीलाई छुट्याएर देश हेर्नुहोस्, भूगोल, माटो, जनताले मात्र देश बन्दैन। त्यहाँभित्रको धर्म संस्कृति पनि एउटा महत्त्वपूर्ण देशभित्रको एउटा पार्ट हो। त्यो धर्म संस्कृतिलाई अन्त्य गर्यो भने यो देशमा विदेशीहरूबाट राज गर्न सक्छौँ भन्ने विदेशीहरूको सोचलाई यहाँ लागू गर्नका लागि काङ्ग्रेस, एमाले र माओवादी लागिरहेको अवस्थामा अब बुगमतीवासीहरूले जाग्ने बेला भएको छ। तपाईहरूले आफूलाई परिवर्तन गर्ने बेला भएको छ। अब तपाईहरूले आफूलाई निर्णायक रूपमा मेरो हिजो बाजे, बुवा, आमाहरू, भाउजूहरू काङ्ग्रेस र एमाले कम्युनिस्ट भएका हुनाले काङ्ग्रेस र कम्युनिस्ट हुन्छु भन्ने अब समयलाई, आफ्नो निर्णयलाई परिवर्तन गर्ने बेला भएको छ। हामी तपाईँको माझमा आएका छौँ। उहाँहरूले छरेका भ्रमहरू तपाईँहरूले हेर्नुभयो। 4 वर्षसम्म यही हामी आइरहेको जुन किसिमको बाटो, हामी तल नखु जेलबाट माथि आउने बाटो आज 4 वर्ष भइसक्यो, बनेको छैन। के कारणले बनेको छैन? पैसा छ, ठेकदार छ, नबन्दा पनि उनीहरूलाई कारबाही हुँदैन। त्यो किन होला भन्दा उहाँहरूले कारबाही गर्ने तागत एमाले कम र काङ्ग्रेस माओवादीसँग छैन। उहाँहरू मिलेर पैसा खाइराख्नु भएको छ, त्यसैले त्यहाँ काम हुँदैन, कारबाही गर्न सक्ने आँट हुँदैन काम नहुँदा पनि। त्यस्ता तमाम उदाहरणहरू तपाईँ र हाम्रा माझमा छन्। त्यसैले मित्रहरू, अब उहाँले छरेका शब्द जालहरूमा, उहाँले भ्रमपूर्ण छरेका हामीलाई मिठा मिठा शब्दहरूमा अब 32 वर्षको यो कालखण्ड हामीले भोगिसकेका छौँ। अब हामी परिवर्तन हुन जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले धर्म र संस्कृतिलाई जगेर्ना गरेर यो मुलुकलाई सनातन हिन्दू राष्ट्र कायम गर्ने अभियानमा हामी जुटेका छौँ। यो अभियानमा तपाईँहरूको पनि साथ राष्ट्रिय प्रजातन्त्र पार्टीले खोजेको छ। हामी तपाईँहरूलाई न्याय दिलाउन, नागरिकलाई न्याय दिलाउन, हाम्रो धर्म र संस्कृतिलाई जगेर्ना गरेर यही धर्म र संस्कृति विदेशीहरू हेर्न आएर हाम्रो मुलुकलाई समृद्धि बनाउन हामी आँट गरेका छौँ। हामीलाई विदेशीको पैसा चाहिँदैन। एमसिसी जस्ता देखाउने, विकास देखाउने पैसा हामीलाई चाहिँदैन। हामीसँग भएका धर्म र संस्कृतिलाई जगेर्ना गरेर विश्वका मानिसहरूलाई हाम्रा धर्म र संस्कृति हेर्न डलर खर्च गरेर बुगमतीमा ल्याउन सक्ने तागत राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्र छ। हामी स्वाभिमान नेपाली बनाउन चाहन्छौँ, सार्वसत्ता नेपाली बनाउन चाहन्छौँ। हामी दरिद्र नेपाली बनाउने पहिचानलाई अन्त्य गर्न चाहन्छौँ। हामी काङ्ग्रेस र एमाले माओवादीलाई भ्रष्टाचारी मुलुकका भ्रष्टाचारी जनता भन्ने पहिचानलाई मेटाउन चाहन्छौँ। त्यसैले तपाईँहरूसँग न्याय माग्न आइरहेका छौँ। हाम्रो गौरवशाली इतिहास बोकेको नेपाली जनताहरू, नेपालीहरूको जुन पहिचान छ त्यो पहिचानलाई पुनर्स्थापित गर्नका माग्न आइरहेका छौँ। हामी जनताहरूलाई शासन गरेर शासक बनेर नेता बन्न तपाईँहरूका माझमा आएका होइनौँ मित्रहरू। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लगायत हरेक तह र तब्कामा काम गर्ने हामी यो पार्टीमा जोडिएका व्यक्तिहरू जनताका सेवक हौँ। राजनीति गर्ने भनेको सेवक हुनका लागि हो। म जनताको सेवकको रूपमा आफूलाई स्थापित गराउने व्यवस्था ल्याउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट माग्नका लागि तपाईँहरूको माझमा आएका छौँ। त्यसैले मलाई लाग्दछ, हामी विश्वास छ हामीलाई यहाँका युवाहरू, हामीलाई विश्वास छ यहाँका बुद्धिजीवी वर्गहरू, हामीलाई विश्वास छ आफ्नो धर्मलाई माया गर्ने, संस्कार र संस्कृतिलाई माया गर्ने यहाँका वृद्ध आमा बुवाहरू, हामीलाई विश्वास छ तपाईँहरू अब परिवर्तन हुनुहुन्छ। हामीलाई धेरै वर्ष चाहिँदैन, 1-5 वर्षका लागि मात्र तपाईँहरूको सहयोग लिन आएका छौँ। हामी बनाउँछौँ, हामी बुगमती बनाउन आएका छौँ, काठमाडौँ बनाउन आएका छौँ, परिवर्तन गर्न काठमाडौँमा भएका व्यथितिहरूलाई, ललितपुरमा भएका व्यथितिहरूलाई अन्त्य गर्न आएका छौँ। यो देश स्वाधीन अर्थतन्त्र भएको, स्वाधीन अर्थतन्त्र सहितको सार्वभौम सत्ता सम्पन्न नागरिक स्वतन्त्र वीर गोर्खालीहरू जुन एउटा हाम्रो पहिचान थियो, हामी कहिले पनि कसैसँग हामी पराधीन भएका होइनौँ। हामीलाई पराधीन गरिँदैछ काङ्ग्रेस, एमाले, माओवादीहरूले हामीलाई पराधीन, विदेशीहरूबाट देश उनीहरूको इसारामा हाम्रो देश चलाउनु पर्छ भन्ने मान्यताको अन्त्य गर्दै हामीले नै नेपालीले नै यो देश चलाउने हो, नेपालीले नै यो देश बनाउने हो। नेपालभित्र भएकै हाम्रा धर्म संस्कृतिलाई बचाएर, हाम्रा सम्पदाहरूलाई बचाएर, हामीसँग भएका स्रोत साधन, प्राकृतिक स्रोत साधनहरूलाई परिचालित गरेर यो देशको मुहार फेर्ने, यो देशका जनताहरूको अनुहारमा हाँसो ल्याउनका लागि हामी तपाईँहरूको माझमा आएका छौँ। यति मात्रै निवेदन गरे। अब आउने निर्वाचनमा एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गर्नुहोस्, हलोलाई मतदान गर्नुहोस्, अनि हेर्नुहोस् कस्तो गर्ने रहेछ, कस्तो बुगमती बनाउने रहेछ, कस्तो ललितपुर बनाउने रहेछ, कस्तो समाज निर्माण गर्ने रहेछ, अनि कस्तो खालको देश बनाउने रहेछ, देशको कस्तो पहिचान राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थापित गर्ने रहेछ भन्ने एकचोटिलाई मौका दिनुहोस् भनेर तपाईँहरूको माझमा आएका छौँ। यति भन्दै तपाईँहरूसँग बिदा लिने अनुमति माग्दै बिदा हुन्छु। जय राष्ट्र, जय जनता, नमस्कार।